बच्चालाई यो जाडो सिजनमा ह्युमिडिफायरको यति धेरै फाइदा छ, तपाईहरुलाई थाहा नहुन सक्छ। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। हाम्रा साना बालबालिकालाई जाडो सिजनमा तपाईले हिटरमा सेकिराख्नु भएको छ होला। त्यही हिटरले गर्दाखेरि ड्राई हुन्छ, स्किन ड्राई हुन्छ, अलिकति बच्चालाई डिहाइड्रेसनको सम्भावना हुन्छ। त्यस्तो अवस्थामा पनि ह्युमिडिफायरले एकदमै ठुलो महत्त्वपूर्ण रोल खेलेको हुन्छ। अर्को भनेको चाहिँ नि बच्चालाई सुक्खा रुगाखोकी लागिराखेको छ अथवा एलर्जीको कारणले रुगाखोकी लागिराखेको छ भने त्यस्तो अवस्थामा पनि नाक र मुख सुक्खा हुन नदिनको लागि चाहिँ ह्युमिडिफायरको एकदमै ठुलो रोल हुन्छ। त्यस्तै गरेर बच्चालाई चाहिँ नि आस्थमा छ अथवा बालदम छ भने त्यस्ता खालका बच्चाहरूलाई सुक्खा चिसो हावाले गर्दाखेरि उनीहरूलाई चाहिँ त्यो आस्थमा ट्रिगर हुने अथवा आस्थमा झन बढी बढ्ने सम्भावना हुन्छ। त्यस्तो अवस्थामा पनि ह्युमिडिफायरले एकदमै फाइदा गर्न सक्छ। त्यस्तै गरेर बच्चाहरूमा जुन ड्राई स्किन हुने अथवा सुक्खा छाला हुने समस्या हुन्छ, त्यस्तो बच्चाहरूमा पनि ह्युमिडिफायरले धेरै राम्रो फाइदा गर्न सक्छ। तर हामीले ह्युमिडिफायर प्रयोग गरिरहँदाखेरि एक बच्चालाई ज्वरो मात्रै आएको छ भने चाहिँ प्रयोग गर्नु आवश्यक हुँदैन। बच्चालाई चाहिँ नि जस्तो एकदमै धेरै ह्युमिडिफायरमा राखिराख्दाखेरि पनि बच्चामा त्यसमा हुने जुन मोल्ड भन्छौँ हामीले, फङ्गसको ढुसीको इन्फेक्सन सङ्क्रमणको कारणले गर्दाखेरि बच्चालाई पनि त्यो सङ्क्रमण हुने जोखिम बढी हुन्छ। त्यही भएर धेरै लामो समयसम्म एक्सपोज गरिराख्नु पनि आवश्यक हुँदैन। र ह्युमिडिफायर पनि धेरै मात्रामा त्यो ह्युमिडिफाई गरेर राख्यो भनेदेखि पनि त्यो ढुसीको सङ्क्रमण हुने सम्भावना अथवा जोखिम उत्तिकै हुन्छ। र कुन अवस्थामा के के हामीले ह्युमिडिफायर युज गर्दाखेरि के के कुरामा ध्यान दिने भने कोल्ड मिस्ट ह्युमिडिफायरको युज गर्ने, लगभग त्यसको चाहिँ 40 to 50% ह्युमिडिफायरमा लगाउने, अनि त्यसपछि प्रत्येक दिन पानी चेन्ज गर्ने, जसले गर्दाखेरि त्यसमा कीटाणुहरू अथवा ढुसीको सङ्क्रमण हुन नपाओस् र प्रत्येक 3 देखि 4 दिनमा सफा गर्ने र बच्चालाई कम्तीमा 1-2 फिट टाढा राखेर मात्रै ह्युमिडिफायर प्रयोग गर्ने र बन्द कोठामा लगाइराख्नु भएको छ भने लामो समयसम्म युज नगर्दाखेरि नै बेटर हुन्छ है त।